पछिल्लो 24 घण्टामा 224 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालाहरूमा 10,786 जनाको नमुना परीक्षण गर्दा थप 224 जनामा संक्रमण पुष्टि भएको हो। यो नेपालमा 24 घण्टामा गरिएको अहिलेसम्मकै सबैभन्दा धेरै परीक्षण हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै पर्सामा 41 जना संक्रमितहरू थपिएका छन्। यस्तै काठमाडौँमा 32, बझाङमा 25, कञ्चनपुरमा 18, दार्चुलामा 16, कैलाली र मोरङमा 15-15 जना, झापामा 13 र बैतडीका 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै बाह्रमा 4 जना, रौतहट, कास्की, दाङ र डोटीमा 3-3 जना, नुवाकोट, नवलपुर, म्याग्दी, गुल्मी र दैलेखमा 2-2 जना तथा भक्तपुर, मकवानपुर, धनुषा, सर्लाही, सप्तरी, तनहु, रूपन्देही र बाँकेमा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। विराटनगर महानगरपालिका आजदेखि लागू हुने गरी 2 साताको लागि फेरि लकडाउन गरिएको छ। समुदाय स्तरमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको निष्कर्षसहित महानगरपालिकाले लकडाउन गर्ने निर्णय गरेको मेयर भीम पराजुले जानकारी दिएका छन्। अविरल वर्षासँगै आएको बाढीमा बगेर कैलालीमा 3 जनाको मृत्यु भएको छ। बाढीमा बेपत्ता भएका भजनी नगरपालिका 8 का 32 वर्षीय चन्द्र विकको पनि शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 32, ललितपुरमा 5 र भक्तपुरमा 1 जनामा कोरोना संक्रमण भेटिएको हो। उपाध्यक्ष वामदेव गौतमको नाम लिँदा अचेल मानिसहरूको दिमागमा एउटा अस्थिर एवं झुलमुले चित्र सामुन्ने देखा पर्छ। पार्टीभित्र जारी दुई लाइन सङ्घर्षमा वामदेव कहिले प्रचण्ड माधव समूहतिर, कहिले केपी ओलीतिर ढल्कने गरेको देखिन्छ। तर नेपाल कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा वामदेव गौतमको नाम अहिले जस्तो धमिलो थिएन, चम्किलो थियो। यो छोटो आलेखमा वामदेव गौतमको विगत र आगतबारे छोटो चर्चा गर्नेछु। वामदेव गौतम हक्की स्वभावका नेता हुन्। अरूले आँट गर्न नसकेका काम र निर्णयहरू उनी गर्न सक्छन्। 2062-63 सालमा माओवादीहरूसँग सहकार्य गर्ने हिम्मत वामदेव गौतमले नै गरेका हुन्। केपी ओलीले विरोध गर्दा गर्दै उनी माओवादीहरूसँग वार्ता गर्न रोल्पा पुगेका थिए। कर्णाली प्रदेशमा मनसुन सुरु भए यता बाढी र पहिरोमा परी 35 जनाको मृत्यु भएको छ। हिजोसम्मको तथ्याङ्क अनुसार जाजरकोटमा 15 जना, कालीकोटमा 13 जना, रुकुम पश्चिममा 4 जना, सुर्खेत, दैलेख र सल्यानमा एक एक जनाको बाढी र पहिरोमा परी मृत्यु भएको कर्णाली प्रदेश कार्यालय सुर्खेतले जानकारी दिएको छ। उच्च अदालत जनकपुर धामको वीरगञ्ज इजलासले भारतबाट घर फर्किने नेपालीहरू बाहेक अरूलाई कुनै पनि तरिकाले नेपाल प्रवेश गर्न नदिन प्रदेश 2 का जिल्ला प्रशासन कार्यालयहरूलाई आदेश दिएको छ। अधिवक्ता सुधीर कुमार कर्णले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिल्लीराम आचार्यको इजलासले नेपाली नागरिकहरूलाई स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी प्रवेश गर्नु दिनु बाहेक अरूलाई कुनै पनि तरिकाले नेपाल प्रवेश गर्न नदिन अन्तरिम आदेश दिएको छ। यस्तो व्यवस्थामा प्रदेश 2 का सबै जिल्लाहरूमा एकरूपता कायम गर्न पनि उच्च अदालतले आदेश दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सामु निकास दिने तत्परतासहित गम्भीर छलफलमा बस्ने प्रस्ताव राखेका छन्। स्थायी कमिटिको बैठक ओलीले एकपक्षीय रूपमा स्थगित गरेपछि प्रचण्डको अध्यक्षतामा बहुमत स्थायी कमिटिको बैठक बसेको थियो र यसरी बैठक स्थगित गर्नु अनुचित भएको ठहर गरिएको थियो। साथै पार्टीको एकता, विधि र परम्परालाई ध्यानमा राखेर ओलीसँग छलफल गरी बैठक सुचारू गर्न जिम्मा प्रचण्डलाई दिएको छ। तर दुई अध्यक्षबीच अहिलेसम्म संवाद भएको छैन। जिल्ला प्रशासन कार्यालय बाराले आइतबारदेखि लागू हुने गरी बढी भिडभाड हुने स्थान तोकेर अनिश्चितकालको लागि निषेधाज्ञा जारी गरेको छ। बाराका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितका अनुसार छिमेकी जिल्ला पर्सामा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण देखिएको र बारामा समेत दैनिक संक्रमितको संख्या बढ्दै गएकोले स्थान निर्धारण गरेर आइतबार बिहान 5 बजेदेखि अर्को सूचना जारी नभएसम्मको लागि निषेधाज्ञा जारी गरिएको हो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। 4 मध्ये 3 जनाको मृत्यु वीरगञ्जमै भयो भने पाटन अस्पताल ललितपुरमा मृत्यु भएका संक्रमित पनि वीरगञ्जसँगै जोडिएका छन्। वीरगञ्ज 16 नगुवाका 35 वर्षीय पुरुषको अस्थायी कोरोना विशेष अस्पतालमा उपचारको क्रममा मृत्यु भयो। ज्वरो आउनुको साथै श्वास प्रश्वासमा समस्या आएपछि अस्पताल पुगेका स्वाब सङ्कलन गरेर उनको आकस्मिक कक्षमा उपचार भइरहेको थियो। बेलुका उनको मृत्यु भयो। मृत्यु भइसकेपछि आएको रिपोर्टमा कोरोना संक्रमण पोजिटिभ आएको छ। जगदम्बा इन्टरप्राइजेसका प्रमुख कार्यकारी अधिकृतको बिहिबार राति 11 बजे मृत्यु भयो। मुटुको बाइपास सर्जरी गरिसकेका 56 वर्षीय उनलाई कोरोना संक्रमण भएको साउन 6 गते नै पुष्टि भएको थियो। साउन 7 गते दिउँसो गण्डक अस्पतालमा भर्ना भएका उनको आइसियुमा उपचार चल्दै थियो। उपचारमा संलग्न डाक्टरहरूका अनुसार बिहिबार दिउँसोदेखि शरीरमा अक्सिजनको मात्रा कम हुँदै गयो। अवस्था गम्भीर भएपछि भेन्टिलेटरमा राखेर उपचार गर्दा पनि उनलाई बचाउन नसकिएको डाक्टरहरूले बताउँछन्। साथै वीरगञ्ज 2 छपकैयाका 65 वर्षीय पुरुषको घरमै मृत्यु भएको थियो। उनी सुगरका बिरामी भएको थाहा पाएपछि स्वाब सङ्कलन गरेर परीक्षण गर्दा कोरोना संक्रमण पाइएको थियो। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,77,44,950, निको हुनेहरूको संख्या 1,11,51,328 र मृत्यु हुनेहरूको संख्या 6,82,192 पुगेको छ।
भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 16,97,054, निको हुनेहरूको संख्या 10,95,647 र मृत्यु हुनेहरूको संख्या 36,551 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 19,771, निको हुनेहरूको संख्या 14,399 र मृत्यु हुनेहरूको संख्या 56 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।